अखिल नेपाल ट्रेड युनियन महासंघको आरोप, नेपाल ट्रेड युनियन महासंघ र जिफन्टले धोका दियो। नेकपा माओवादी केन्द्र निकट श्रमिकको संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले श्रमिकहरूको जीवन धान्न नै कठिन हुने गरी किसिमको न्यूनतम पारिश्रमिक तोकिएको भन्दै विरोध जनाएको छ। सरकारले साउन 1 देखि लागू हुने गरी श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 रुपैयाँ निर्धारण गरेको छ। मजदुर सङ्घ सङ्गठनका प्रतिनिधिहरूसँग समेत छलफल गरेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले साबिकको 17,300 रुपियाँ न्यूनतम पारिश्रमिकमा 2,250 रुपैयाँ थप गरी 19,550 रुपैयाँ निर्धारण गरेको थियो। सरकारको यो निर्णयले जीवनोपयोगी पारिश्रमिक निर्धारणको आशामा बसेका लाखौं श्रमिकहरूको पेटमा छुरा प्रहार भएको माओवादी केन्द्र सम्बद्ध अखिल नेपाल ट्रेड युनियन महासंघले जनाएको छ। महासंघका अध्यक्ष जगतबहादुर सिमखडाले आज विज्ञप्ति जारी गर्दै बिचौलियाहरूको सहमतिमा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण भएको र त्यसले श्रमिकहरूको आकांक्षा र आवश्यकताको हत्या गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, हाम्रो महान तथा गौरवशाली संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले जहाँ श्रमको सम्मान त्यहाँ समृद्धि भन्ने मूल नारालाई आत्मसात गर्दै निरन्तर रूपमा श्रमिकहरूको उचित पारिश्रमिक, सेवा, सुविधा र सामाजिक सुरक्षाको माध्यमबाट जीवनयापनमा परिवर्तन ल्याउन सकेमा वास्तविक रूपमा देशमा समृद्धि आउँछ भन्ने विषयमा दृढ रहँदै बलिदानी सहित सङ्घर्ष गर्दै आइरहेको कुरा यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छौँ। श्रम ऐन 2074 को दफा 106 बमोजिम प्रत्येक दुई दुई वर्षमा न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिसमा नेपाल सरकारले निजी क्षेत्रका उद्योग प्रतिष्ठानहरूमा कार्यरत श्रमिकहरूको न्यूनतम पारिश्रमिक निर्धारण गर्ने कानुनी व्यवस्था छ। यसै कानुनी व्यवस्थाका आधारमा यस वर्ष श्रमिकहरूको पारिश्रमिक निर्धारणको वर्ष रहेको र विगत केही समयदेखि पारिश्रमिक निर्धारणको छलफल चल्दै आएको यहाँहरूलाई स्मरण नै छ। यसपटकको पारिश्रमिक निर्धारण गर्दा देशमा रहेको मूल्यवृद्धिका आधारमा श्रमिक र श्रमिकहरूसँग आश्रित परिवारको सुरक्षा, स्वास्थ्य, आवास र पोषण समेतलाई मध्यनजर गरी नेपाल सरकारको सहायक स्तरको कर्मचारीको तलब बराबर हुने गरी पारिश्रमिक निर्धारण भएमा मात्र श्रमिकहरूको जीवन चल्न सक्ने भन्ने हाम्रो संगठन अखिल नेपाल ट्रेड युनियन महासंघले निष्कर्ष निकालेकोले सोही बमोजिम हामीले न्यूनतम पारिश्रमिक निर्धारण समितिमा दाबी पेश गरेको यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। हाम्रो संगठनले नेपाल सरकारको सहायक स्तर कर्मचारीको पारिश्रमिक बराबर नेपाली श्रमिकहरूको पारिश्रमिक हुनुपर्दछ भनी उठाएको आवाजले नेपालको श्रम बजारमा एक किसिमको हलचल पैदा गरी सरकारलाई समेत तथ्य भित्र प्रवेश गरी सोच्न बाध्य बनाएकाले केही दिन अघि नेपालका सबै ट्रेड युनियनहरू समेत यस महासंघले न्यूनतम पारिश्रमिकका सम्बन्धमा उठाएको मागमा समावेश भई संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC को ब्यानरमा श्रमिकको पारिश्रमिक निर्धारणका सम्बन्धमा एकमत भई साझा धारणा बनाइएको थियो। न्यूनतम पारिश्रमिक निर्धारणको छलफल सकारात्मक रूपमा नै अघि बढ्दै गएको अवस्थामा सरकारले उद्योगी व्यवसायीहरूको इसारामा श्रमिकको जीवन नै नचल्ने गरी पारिश्रमिक निर्धारण गर्न श्रमिक प्रतिनिधिहरूलाई दबाब दिने कार्य हुँदै आएको थियो। मिति 2082 असार 32 गतेका दिन बसेको न्यूनतम पारिश्रमिक निर्धारण समितिको बैठकमा समेत रोजगारदाता, सरकार र ट्रेड युनियनका प्रतिनिधिहरू बीचमा सहमति हुन नसके पश्चात कानुनी व्यवस्थाका आधारमा सरकारले पारिश्रमिक निर्धारण गर्ने गरी सिफारिस गर्ने भनी बैठक समापन भएको यहाँहरूलाई जानकारी गराउँदछौँ। पारिश्रमिक निर्धारणको जिम्मा समितिले नेपाल सरकारलाई दिई बैठक नै समापन भइसकेको अवस्थामा एकाएक सत्ता गठबन्धनका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट ट्रेड युनियन महासंघहरू नेपाल ट्रेड युनियन काङ्ग्रेस र जिफन्टका प्रतिनिधिहरू र रोजगारदाताका प्रतिनिधिहरू मात्रैले गैरकानुनी रूपमा छलफलमा बसी झुटपत्रमा हस्ताक्षर गरी जीवनोपयोगी पारिश्रमिक निर्धारणको आशामा संसारका मजदुरहरू एक होली वर्कर्स अफ the वर्ल्ड युनाइटेडमा बसेका लाखौं श्रमिकहरूको पेटमा छुरा प्रहार गरी श्रमिकको परिवारको जीवन धान्न नै कठिन हुने किसिमले हाल कायम भएको रु 17,300 न्यूनतम पारिश्रमिकमा रु 2,250 थप गरी रु 19,550 मात्र कायम गर्ने गरी सहमति गरेको भन्ने जानकारी भएकाले हाम्रो महासंघ यसलाई सरकार आबद्ध ट्रेड युनियन महासंघहरू नेपाल ट्रेड युनियन काङ्ग्रेस र नेपाल ट्रेड युनियन महासंघ जिफन्टले श्रमिकहरूलाई गम्भीर धोका दिएको ठहर गर्दै बिचौलियाहरूको सहमतिमा निर्धारण भएको पारिश्रमिकले श्रमिकहरूको आकांक्षा र आवश्यकताको हत्या गरेको निष्कर्षमा पुगेको छ। अखिल नेपाल ट्रेड युनियन महासंघ यसरी धोकापूर्ण तरिकाबाट निर्धारण भएको पारिश्रमिकको जोरदार रूपमा विरोध गर्दै घोर आपत्ति जनाउँदछ। साथै गैरकानुनी र धोकापूर्ण रूपमा निर्धारण गरिएको न्यूनतम पारिश्रमिक बदर गरी तत्काल श्रमिकको जीवन निर्वाह हुने पारिश्रमिक निर्धारण गर्न सरकारसँग अनुरोध गर्दै षड्यन्त्रपूर्वक निर्धारण गरिएको न्यूनतम पारिश्रमिकको विरोध गर्न र कपटपूर्ण कार्यको भण्डाफोर गर्न देशभरका सम्पूर्ण श्रमिकहरूसँग हार्दिक अपिल गर्दछौँ। अखिल नेपाल ट्रेड युनियन महासंघले नेपाल ट्रेड युनियन महासंघ र जिफन्टद्वारा धोका दिएको आरोप लगाएको छ। यस्ता छन् आरोपहरू। न्यूनतम वेतन वृद्धि हात्ती आयो हात्ती आयो फुस्सा, सरकार पक्षधर दुई महासंघले दिए ठुलो धोका, फेरि पनि मजदुरको जीवनमा गरे डरलाग्दो कुठाराघात। जेटियुसीसीका 8 घटक कुठाराघातको विरुद्धमा सुनौलो सपना देखाउने र लास्टमा घाँटी रेट्ने विरुद्ध देशभरिका मजदुर आक्रोशित। खुसुक्क लुकेर गरेको घातक सम्झौता अस्वीकार, मजदुरलाई फुटाउ र दमन गर षड्यन्त्र मुर्दाबाद। न्यूनतम वेतन रु 30,443 को माग जारी छ।